Hey there. Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates, 'cause whenever we upload new video you will get a notification on your phone.
Hello, नमस्ते। तपाईहरु सम्पूर्णलाई हाम्रो YouTube channel EPS A to Z अपडेटमा स्वागत छ। म सुन्दर बाबु श्रेष्ठ। यस च्यानल मार्फत तपाईहरुले EPS सँग सम्बन्धित हरेक नयाँ अपडेटहरू सजिलै प्राप्त गर्न सक्नुहुनेछ। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अझै हौसला बढाइदिनु हुन विनम्र अनुरोध गर्दछु। र आज म विशेष गरी तपाईहरु पछिल्लो समयमा यो 2018 जो नयाँ पास गरेर बस्नु भएको छ, तपाईहरुले जब एप्लिकेसन फर्म भरिसक्नु भएर तपाईहरुको सेन्ड हुँदैछ र कतिको सेन्ड भइसक्यो, एप्रुभ पनि भइसक्यो र बिस्तारै तपाईहरुको इस्यु हुने समयसम्म रोस्टर तयार भइसकेको हुन्छ। यो कुरामा ढुक्क हुनुहोला। र आज भने अलिकति यो पछिल्लो समय कन्फ्युजन रहेको कुरा चाहिँ नयाँ पास जुन गर्नुभएको छ उहाँहरूको पनि इस्यु भएको छ। यो विगतको वर्षहरूमा पनि हुन्थ्यो र अहिले पनि भएको छ। यो कुरामा तपाईहरु क्लियर हुनु, दुविधा नहुनु। र कतिले चाहिँ आफ्नो आइडीमा लगइन गराएर त्यो आफैले चाहिँ एप्रुभ, आफैले इस्यु, रोस्टर, सिसिभाइको कुराहरू राखेर ग्रुपतिर पोस्ट गर्ने, कमेन्ट गर्ने त्यो देखिरहेको छु। र धेरैजनाले सोध्नु भएको छ कि जो नयाँ पास गर्नेहरूको के यो इस्यु साँच्चै भएको हो भनेर। अब साँच्चै भएको हो। यो दुई चारजनाको पहिले पनि हुन्थ्यो, पहिलेको वर्षहरूमा पनि हुन्थ्यो र अहिले पनि भएको छ। र अहिलेको वर्ष भनेको साँच्चै नै तपाईँहरूको रोस्टर चाहिँ सम्भवतः 2019 जुन फेब्रुअरीबाट तपाईँहरूको मेन इस्यु हुन्छ त्यो समयसम्म तपाईँहरूको रोस्टर तयार भइसकेको हुन्छ, यानि कि तपाईँहरूको एप्रुभ भइसकेको हुन्छ। यो कुरामा ढुक्क हुनुहोला। र दुई चारजनाको इस्यु भइसक्यो, लेबर कन्ट्र्याक्ट पनि आइसक्यो र एकजना साथीले आज साइन पनि गर्न सक्नुभएको छ। आज सेप्टेम्बर 20, 2018। म उहाँको आइडी लगइन गरेर प्रुफ देखाउँछु यो चाहिँ रियल हो भनेर, ताकि तपाईँहरूलाई भ्रममा नपर्नु होला भनेर है। म यहाँनिर तपाईँहरूलाई लगइन गरेर देखाउँछु। यो पेजमा हामी सबैलाई थाहा छ कसरी जान सक्छौँ भनेर, र थाहा छैन भने यहाँनिर www.eps.go.kr मा गएर इल्बान ओपिन E9 मा क्लिक गरेर यता गो गऱ्यौँ भने हामी यता यो पेजमा पुग्छौँ र यहाँनिर लगइन गरेर देखाउँछु म तपाईँहरूलाई। हजुर, तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ उहाँको आइडी लगइन भइसकेको छ। उहाँको name Karki Bhuwan, EPS TOPIK score उहाँको 188 रहेको छ। र यहाँनिर म तपाईँलाई ल्याङ्ग्वेज चेन्ज गराएर देखाउँदछु। यहाँ देख्न सक्नुहुन्छ नेम कार्की भुवन र उहाँको पास 2018 6/30 यहाँ देख्न सक्नुहुन्छ 2018 मा भएको यो कुरा तपाईँहरूले सेन्ड 9/2 मा, सेप्टेम्बर 2 मा, एप्रुभ 9/3 मा, 8 सेप्टेम्बर 3 मा र इस्यु 9/13 मा र उहाँको इस्यु भनेको सेप्टेम्बर 13, लेबर कन्ट्र्याक्ट आएको चाहिँ 9/14 सेप्टेम्बर 14 मा र उहाँले साइन गर्नुभएको सेप्टेम्बर 20 मा उहाँले साइन गर्नुभएको छ। र उहाँको प्रक्रिया छिटै होस्, उहाँलाई शुभकामना। लकी नै भन्नुपर्छ, किनकि हाम्रो सारा मेहनत, हामीले सबै समय कति मेहनत गरेका छौँ, कति के कुराहरू गरेका छौँ, त्यो यसलाई मैले यहाँनिर व्याख्या विश्लेषण गर्न चाहिनँ। यसलाई हामी लक नै ठानौँ, किनकि हाम्रो यो बाध्यता हो है, परदेशी हुनुपर्ने। अरू खुल्दुलीहरू छन् भने तपाईँहरूले आफ्नो कमेन्टमा मलाई कमेन्ट गर्न सक्नुहुनेछ। म तपाईँहरूको कमेन्टको रिप्लाई दिने प्रयास गर्दछु र फेसबुकतिर पनि जोडिन सक्नुहुनेछ भन्दै आजको यस बसाइबाट बिदा हुने अनुमति माग्दछु। नमस्ते।